म यहाँ आज हजुरहरूलाई यो माटोलाई कसरी चाहिँ हामीले सुधार गर्नु सक्छौँ, किनभने किसान हामी तमाम किसान वर्गको लागि माटो मुटु हो। माटोलाई हामीले कसरी उर्वरा शक्ति बनाउने, माटोलाई कसरी चाहिँ यो उर्वरा शक्ति कायम गर्ने भन्ने बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। माटोलाई सबभन्दा पहिला किसानले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो माटो चाहिँ कस्तो छ, माटो हाम्रो कतिको चाहिँ उर्वर छ भन्ने थाहा पाउनु पर्ने हुन्छ। त्यो उर्वरताको आधारले हामीले बल्ल खेती लिन सक्छौँ। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ हामीले के गर्नु, माटोलाई चाहिँ चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो, माटो जाँच गर्नु पर्यो। माटो चाहिँ विशेष गरेर हाम्रो यो नेपालको चाहिँ अधिकांश क्षेत्रहरूको माटो चाहिँ धेरै हामी चाहिँ मलहरू पनि प्रयोग गर्छौँ, युरिया मलहरू प्रशस्त प्रयोग गर्ने भएको कारणले गर्दा र हाम्रो यो क्षेत्रको माटो आफैमा पनि अम्लीय भएको कारणले गर्दा बढी अमिलो हुनसक्छ। त्यसले गर्दा यसको पिएच भन्छौँ हामी, पिएच चाहिँ हामीले चाहिँ नाप्नुपर्ने हुन्छ। बाली अनुसार पिएच चाहिँ थोरै एक दुई पिएचको स्केल चाहिँ तलमाथि हुनसक्छ र हामीले माटो पहिला हामीले राम्रोसँग चेकअप गर्नु पर्यो, जाँच गर्नु पर्यो। जाँच गरिसकेपछि हाम्रो कति छ त, त्यो यदि अमिलो छ भने त्यसमा चाहिँ हामीले कृषि चुन हाल्ने भन्छौँ। त्यो चाहिँ हामीले जाँच गरिसकेपछि कति चाहिँ त्यसको मान आउँछ, कति चाहिँ त्यसको चाहिँ रिजल्ट आउँछ, त्यही रिजल्टको आधारमा हामीले कति प्रति केजी कति चाहिँ हामीले चुना हाल्ने, कृषि चुन हाल्ने भन्ने कुरा हुन्छ। र यदि अमिलो भयो भने कृषि चुन हाल्छौँ भने, अलि क्षारीय भयो भने हामीले जिप्सम भन्ने हाल्ने हुन्छ। तर हाम्रो अधिकांश हाम्रा माटाहरू त्यति क्षारीय छैनन्, जुन अलिकति हाम्रो पूर्वी तराईतिरका अलिकति चाहिँ भागहरूमा मात्रै क्षारीय हो, नत्र हाम्रो चाहिँ अमिलो माटो छ। माटो चेक गर्न मैले अनुरोध गरेँ। साथसाथै अब माटोको उर्वरा शक्ति बढाउनको लागि हामीले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले चाहिँ यो हरियो मलहरूको, आज म हजुरहरूलाई यो हरियो मलको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो हरियो मलमा धेरै किसिमका चाहिँ बालीहरू लगाउन सकिन्छ। विशेष गरेर कोसे बालीहरू चाहिँ हरियो मलको रूपमा प्रयोग गर्न सकिन्छ। यो कोसे बालीमा हामीले यो तपाईँले जुन देखिरहनु भएको छ यो धैँचा हो, धैँचा हो। त्यसपछि हामी फेरि सनैको बारेमा, उतापट्टि साइडमा हामी सनैको बारेमा भन्नेछौँ। कोसे बालीमा अरू थुप्रै कोसे बालीहरू लगाउन सक्नुहुन्छ। यसले के गर्छ त भन्दा यसले हरियो मलको रूपमा हामीले यसलाई प्रयोग गर्छौँ। हरियोमै यसलाई जोत्ने भएको भएर यसलाई हरियो मल भनिएको। र यो कस्तो हुन्छ त, यसले के काम गर्छ त भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु। यो धैँचा हो, यो धैँचा हो। विशेष गरेर जहाँ अलि बढी पानी लाग्छ, पानीले सजिलै कुहाउन सक्छ, त्यस्तो ठाउँमा हामीले धैँचा प्रयोग गर्छौँ भने जहाँ चाहिँ अलिक पानी चाहिँ सुक्खा हुने क्षेत्र छ, जहाँ पानी राम्रोसँग लाग्दैन, त्यहाँ चाहिँ हामीले चाहिँ अपल्यान्ड भन्छौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले सनै लाउनु पर्ने हुन्छ। र यो धैँचा चाहिँ के हुन्छ त भन्दा आफैमा कोसे बाली हो, यो कोसे बाली हो। यहाँहरूले देख्न सक्नुहुन्छ, म यहाँहरूलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अझ राम्रोसँग म यसलाई चाहिँ यहाँहरूलाई चाहिँ म उकाएर देखाउँछु। यहाँ हेर्नुभयो भने यसको जरामा हेर्नुभयो भने यो जुन गिर्खा देखिएको छ यो के हो त भन्दा यो गिर्खामा चाहिँ राइजोबियम भन्ने ब्याक्टेरिया हुन्छ। त्यो राइजोबियम भन्ने ब्याक्टेरियाले के गर्छ त भन्दा वायुमण्डलमा भएको जुन 78% नाइट्रोजन छ त्यो नाइट्रोजनलाई चाहिँ के गर्छ भन्दा स्थिरीकरण गरेर खान्छ। त्यो नाइट्रोजन भनेको युरिया हो, युरिया मलको काम गर्छ। यसरी चाहिँ स्थिरीकरण गरेर चाहिँ खाने भएको कारणले गर्दा माटोमा भएको चाहिँ युरिया मललाई चाहिँ त्यहीँ रहन दिने र यसले माटोको उर्वरा शक्ति पनि बढाउने भएको कारणले गर्दा यो कोसे बालीहरू चाहिँ हामीले सकिन्छ भने वर्षमा एकचोटि, यदि सकिँदैन भने पनि हामीले 2 वर्षमा एकचोटि चाहिँ अनिवार्य रूपमा हामीले कोसे बालीहरू लगाउनु पर्ने हुन्छ। खेतबारीमा लगाइसकेपछि यसलाई हरियो रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जोतिदिन्छौँ। यो फुल नफुल्दै हामीले अब जोत्ने बेला भएको छ। यो जोत्ने बेलाको कमसेकम यो 45-50 दिनको भयो। हामीले यो बेलामा हामीले अब यसलाई जोतिदिन्छौँ। यसले के गर्छ त भन्दा यो हरियो मल यहीँ कुहिएर के हुन्छ त भन्दा यसले अर्ग्यानिक म्याटर, जसलाई हामी प्राङ्गारिक पदार्थ भन्छौँ, त्यो प्राङ्गारिक पदार्थ चाहिँ यसले चाहिँ बढाउने काम गर्छ। यो चाहिँ एकदमै यसले चाहिँ माटोमा मोइस्चर चाहिँ चिस्यान कायम राख्न चाहिँ मद्दत गर्छ। साथसाथै यसले के गर्छ त भन्दा यो चाहिँ आफैमा पनि यसभित्र थुप्रै किसिमको खाद्य तत्त्वहरू पनि पाउने भएको कारणले गर्दा नाइट्रोजन, फस्फोरस, पोटास, अरू थुप्रै क्याल्सियम, म्याग्नेसियमहरू पनि यसमा केही मात्रामा पाउने भएको कारणले गर्दा यो आफैमा किसिमको के हुन्छ मल पनि भएको कारणले गर्दा यसलाई मैले यो देखाएँ। त्यस्तै गरी म अर्को चाहिँ तपाईँलाई देखाउँछु। अर्को यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जुन देखिरहनु भएको छ यो चाहिँ के हो त भन्दा सनै हो, सनहेम भन्छौँ यसलाई हामी। यो सनै हो। यो सनै चाहिँ यो चाहिँ त्योभन्दा यसको चाहिँ नरम हुन्छ डाँठ। जति धेरै पातहरू भयो त्यति नै यसको के बायोमास बढेपछि राम्रो हुन्छ। यसलाई पनि हामीले उकाएर हेर्न सक्छौँ। यसलाई हेऱ्यौँ भने, हेर्नुभयो भने यहाँ हजुरले देख्न सक्नुहुन्छ यसमा पनि के हुन्छ त, यो पनि कोसे बाली हो। यसलाई देख्नुभयो यहाँ यो गिर्खाहरू छन्, यो चाहिँ के हो त भन्दा राइजोबियम ब्याक्टेरिया हो। यो ब्याक्टेरिया, यो नोडुल्सले के गर्छ त भन्दा वायुमण्डलमा भएको नाइट्रोजनलाई यसरी स्थिरीकरण गरेर खान्छ। यो देख्नुभएको छ। यसले चाहिँ यो चाहिँ अझ के हुन्छ भने जहाँ अलिकति चाहिँ अपल्यान्ड अथवा विशेष गरेर तपाईँको चाहिँ सुक्खा क्षेत्र बढी छ, जहाँ चाहिँ पानी चाहिँ त्यति लाग्दैन, त्यस्तो क्षेत्रमा चाहिँ हामीले के हुन्छ यो सनै लाउन चाहिँ मैले अनुरोध गरेँ। यसले चाहिँ छिटो कुहुन चाहिँ यसले चाहिँ मद्दत गर्छ। यो पनि हामीले चाहिँ 40-45 दिनमा अब ठ्याक्क चाहिँ।
हामीले जोत्ने बेला भएको थियो, फुल फुल्नुभन्दा अगाडि। अब फुल फुल्न चाहिँ सुरु गर्छ, फुल फुल्नुभन्दा अगाडि हामीले यसलाई जोतिनुपर्ने हुन्छ। यसरी जोतेर चाहिँ राखिदिएपछि यो यहाँ कुहुन्छ, कुहिएर जसरी त्यो धैँचा चाहिँ यो कुहिएर चाहिँ मल बन्छ, त्यसरी नै यो पनि कुहिएर मल बन्दछ। साथसाथै यदि धैँचा सनैको यदि बिउहरू चाहिँ नपाइने अवस्था भयो भने तपाईँले कोसेबालीहरूमा यो बोडीहरूदेखि लिएर भटमासहरू पनि लाउन सक्नुहुन्छ।
यहाँ हरियो मलमा प्रयोग हुने बालीहरूमा पोषक तत्त्वको मात्रालाई विश्लेषण गर्दा मुख्य रूपमा धैँचा, सनै, असुरो, तितेपाती, बनमारा, बोडी, खिर्रो, त्यस्तै गरी पत्कर सोतरहरूसँग यो मुख्य खाद्य तत्त्व नाइट्रोजन, फस्फोरस र पोटास कति मात्रामा छ भनेर चाहिँ यहाँ हेर्ने हो भने धैँचामा नाइट्रोजनको मात्रा 3.50% छ, त्यस्तै फस्फोरस 0.26%, पोटास 0.92%, सनैमा नाइट्रोजनको मात्रा 2-3% छ भने त्यस्तै पोटास हेर्ने हो भने अझ बढी छ, यो सनैमा 1.38% छ। त्यही असुरो, तितेपाती, बनमाराहरूमा, बोडीमा, खिरोमा हेर्नुहुन्छ भने नाइट्रोजनको मात्रा पनि पाइन्छ र अझ यसमा चाहिँ पोटासको मात्रा चाहिँ बढी पाइन्छ। यो चाहिँ 4% सम्म चाहिँ यो तितेपाती बनमारामा पोटासको मात्रा पाइन्छ र अरू हाम्रो गोबर मल अथवा कम्पोस्ट मलसँग पनि तुलना अथवा भर्मी कम्पोस्टसँग तुलना गरेर हेर्दा पनि उस्तै उस्तै यस्तै खालको चाहिँ नतिजाहरू पाइन्छ। त्यसले गर्दाखेरि जुन ठाउँमा गोबर मलहरू अथवा कम्पोस्ट मलहरू प्रयोग गर्न सकिन्न त्यस्तो ठाउँहरूमा यस्ता हरिया मलहरू प्रयोग गर्दा यसले माटोलाई खाद्य तत्त्वको मात्रा पनि परिपूर्ति गर्ने, साथै माटोको बनोट बुनोट र यसरी चिस्यानलाई राम्रो बनाउने, साथै उर्वरा शक्ति पनि कायम गर्ने भएको भएर यो बालीहरू यसरी हरियो मलको रूपमा प्रयोग गर्नको लागि यहाँ मैले यसको चाहिँ नतिजा यहाँ प्रस्तुत गरेँ।
भन्छु। साथसाथै अरू पनि छन् यसको, यसलाई चाहिँ अरू एजोला मल भन्छ, अरू थुप्रै खालका चाहिँ मलहरू चाहिँ अहिले बजारमा थुप्रै खालका चाहिँ यो भर्मी कम्पोस्ट भनेर आएको छ, गणौलाबाट बनेका मलहरू छन्, गणौलाले कुवाएर बनाएको मललाई भर्मी कम्पोस्ट भन्छौँ। अरू अहिले थुप्रै कम्पनीहरूले पनि अर्ग्यानिक चाहिँ मलहरू पनि बनाइराख्नु भएको छ। यस्ता चाहिँ मलहरू हाल्न अनुरोध गर्छु। साथसाथै अब रासायनिक मल पनि हामीले प्रयोग गर्नुपर्छ। रासायनिक मल हाल्दा माटो बिग्रिन्छ भन्ने कति चाहिँ किसानहरूको बुझाइ पनि छ। त्यसको लागि म आज चाहिँ कसरी क्लियरिफाई गर्छु भने हजुरहरूलाई, यदि 60% गोबर मल, कम्पोस्ट मल अथवा यस्ता हरिया मलहरू प्रयोग गर्ने र 40% रासायनिक मल, यो चाहिँ केमिकल फर्टिलाइजर भन्छ, रासायनिक मल प्रयोग गर्नुभयो भने माटो कहिले पनि बिग्रिँदैन। किन भन्दा रासायनिक मल भनेको के हो त भन्दा बिरुवाले चाहिँ त्यही यसले जुन गोबर मलबाट पाउने मल थोरै मात्रामा पाउँछ भने रासायनिक मल चाहिँ अलि चाहिँ कन्सन्ट्रेट फर्म भन्छौँ त्यसलाई, अलि चाहिँ धेरै मात्रामा दिने भएको भएर यो चाहिँ मल त्यस बिग्रदैन। तर रासायनिक मल मात्रै हामीले कन्टिन्युस प्रयोग गरौँ। यस्ता चाहिँ हामीले कोसेबालीहरू लगाएनौँ अथवा त हरियो मलहरू प्रयोग गरेनौँ, कम्पोस्ट मलहरू प्रयोग गरेनौँ, गोबर मलहरू प्रयोग गरेनौँ भने त्यसले के गर्छ भन्दा माटो चाहिँ के हुन्छ, अम्लीय हुन जान्छ, अम्लीय माटोको चाहिँ बनोट र चाहिँ बुनोट बिग्रन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले 60% कम्पोस्ट मल, 40% रासायनिक मल हाल्दा माटो कहिल्यै बिग्रिँदैन। यो कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। साथसाथै तपाईँहरूले चाहिँ गोबर मल कति ठाउँमा हामीले देख्छौँ, गोबर मलहरू चाहिँ कहिले प्रयोग गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। किन भन्दा धेरै किसानहरूले आफ्नो समय अनुकूल चाहिँ के हुन्छ त भन्दा मल लगाएर 2-3 महिना अगाडि नै खेतबारीमा लगेर चाहिँ राखिदिने, त्यसरी फिँजाएर राखिदिँदाखेरि के हुन्छ भन्दा त्यसको नाइट्रोजनको मात्रा उडेर जान्छ। त्यसले गर्दा के हुन्छ त अनि हामीले खेतबारीमा लानै पर्यो भने एउटा आलीको छेउमा राखेर छोपिदिने, त्यसपछि जुन दिन हामीले जोत्ने हो त्यो दिन अथवा भोलिपल्ट जोत्ने हो भने त्यो दिन चाहिँ फिजाएर बल्ल त्यसो गऱ्यौँ भने त्यसको खाद्य तत्त्व, त्यसमा पाइने तत्त्वको चाहिँ मात्रा के हुन्छ, कायम रहन सक्छ। यो अनुरोध गरेँ। त्यस्तै गरी बाख्राको चाहिँ जुत्तो प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अहिले कुखुराका मलहरू पनि प्रयोग गर्न सकिन्छ। थुप्रै खालका चाहिँ हामीले मलहरूलाई चाहिँ एकदमै कायम गर्नु। र म किसान वर्गलाई के भन्न चाहन्छु भने कमसे कम पहिलो काम चाहिँ के हुन्छ, माटोमा कति आफ्नो चाहिँ खाद्य तत्त्वको मात्रा छ, कस्तो छ, त्यो पिएचको स्केल कस्तो छ भनेर जाँच गर्नको लागि हार्दिक अनुरोध गरेँ। र यस्तै गर्दै म अरू फेरि अब गोबर मलमा पनि यहाँहरूलाई फेरि जोडिन चाहन्छु। अब म यहाँ गोबर मलको बारेमा भन्छु। गोबर मल कस्तो गोबर मल हामीले प्रयोग गर्ने त भन्दा के हुन्छ भने खेतबारीमा ल्याएर राख्नु पर्यो भने पनि यसरी थुपारेर केहीले छोपिदिनु पर्ने हुन्छ। यहाँहरूलाई म देखाउँछु गोबर मल चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यसरी हातले यो चाहिँ पाकेको गोबर मल हो, यो पाकेको गोबर मल, यहाँ गणौलो पनि देखिन्छ हेर्नुहोस्, यो पाकेको गोबर मल हो। यो अब हाम्रो लागि एकदमै राम्रो भयो। गणौलाहरू देख्नुहुन्छ, यसले चाहिँ कोहिरहेको छ होइन, यो पाकेको छ। यसरी फ्यार्र हुँदाखेरि यो चाहिँ बल्ल पाकेको गोबर मल हो। तर हामीले के गर्यौँ भने काँचो गोबर मल हालिदियौँ भने फेरि विभिन्न किसिमका किराहरू चाहिँ त्यहाँ लाग्न सक्छन्। काँचो गोबर मललाई विशेष गरेर यो खुम्रे किराहरू, धमिराहरू, रातो कमिलाहरू बढी लाग्ने गर्छ। त्यो भएर यो पाकेको गोबर मल चाहिँ हामीले प्रयोग गर्न अनुरोध गरेँ। र यसरी चाहिँ योलाई हामीले बल्ल चाहिँ यो चाहिँ एकदमै उर्वर, यसले यस्तो मल हाल्यौँ भने हाम्रो खेतबारीमा बल्ल माटोको बनोट र बुनोट चाहिँ राम्रो हुन्छ। र यदि हामीले काँचो गोबर मल चाहिँ हाल्यौँ भने के हुन्छ त, त्यसले बिरुवालाई पनि रोगी बनाउने र त्यो माटो त्यो बिरुवाले चाहिँ त्यो खाद्य तत्त्व नलिने पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यस्तो खालको गोबर मल, पाकेको गोबर मल चाहिँ हाल्न अनुरोध गरेँ। र खेतबारीमा लगेर सुकाउनु चाहिँ हुँदैन, कति पनि सुकाउनु हुँदा सुकाउँदाखेरि त्यसको नाइट्रोजनको मात्रा एकदमै लस भएर जान्छ। त्यो कारणले गर्दा यो र हामीले यो धैँचाको चाहिँ धेरै भनिसकेका छौँ। यस्तो किसिमको चाहिँ यसरी हामीले चाहिँ थुपारेर गोबर मल र यो हरियो मल साथसाथै यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा हामीले चाहिँ उर्वरा शक्ति कसरी कायम गरेका छौँ त भन्दा गोबर मल पनि हामीले प्रशस्त प्रयोग गर्छौँ। साथसाथै हामीले हरियो मलको रूपमा चाहिँ धैँचा र सनै अथवा अरू अन्य कोसेबालीहरू पनि प्रयोग गर्छौँ। साथै तपाईँको के हुन्छ त भन्दा बेला बेलामा हामी माटो चेकअप गरेर कृषि चुनहरू प्रयोग गर्ने, कृषि चुनहरू गर्छौँ। हामीले कमसेकम पनि 5 वर्षमा एकचोटि चाहिँ माटो चेक गर्छौँ। र हामीले धैँचा यसरी जोत्नुभन्दा अगाडि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो कृषि चुन पनि प्रयोग गरेका थियौँ। यो कृषि चुन प्रयोग गरेका थियौँ। पहिला हामीले माटो चेक गऱ्यौँ। माटो चेक गरिसकेपछि एउटा माटो चेक गर्ने पनि अर्को विधि छ। किन भन्दाखेरि यो जग्गा सबै ठाउँको माटोलाई चाहिँ चेक गर्नको लागि विभिन्न क्षेत्र ठाउँबाट हामीले माटो कलेक्सन गर्नुपर्ने हुन्छ। यसको विधि छ। त्यो विधि चाहिँ माटो चेक गर्ने, यहाँले माटो चेक गर्ने चाहिँ ऊ भयो भने हामी त्यो नमुना कसरी लिने भन्ने कुरा सिकाउँछौँ। यो माटो चेक गरिसकेपछि हाम्रो यहाँ माटो अलिकति अमिलो भएको कारणले 7 स्केलभन्दा तल आयो भने 6-5तिर आयो भने माटो अमिलो हुन्छ। त्यो अमिलो भएको आधारले हामीले कृषि चुन प्रयोग गर्छौँ। यो यहाँ हामीले आज बिहान मात्रै कृषि चुन प्रयोग गरेका हौँ। यो कृषि चुन हामीले चाहिँ के गर्छ त सेतो धुलोमा हुन्छ। यसलाई चाहिँ हामीले हावा नलागेको बेला सर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ छरिदिनु पर्ने हुन्छ। छरिसकेपछि कम्तीमा पनि 21 दिन हामीले चाहिँ यसलाई चाहिँ बाली लगाउनु हुँदैन। किन भन्दा यो कृषि चुन यो माटोसँग राम्रोसँग मिल्नुपर्ने हुन्छ। त्यसपछि हामीले बाली लगाउन सक्छौँ र एकचोटि कृषि चुन प्रयोग गरिसकेपछि 4-5 वर्षसम्म हामीले कृषि चुन प्रयोग गर्नु पर्दैन। यसले चाहिँ के हुन्छ भने कृषि चुनको काम भनेको पिएच मेन्टेन गर्ने हो। पिएचलाई मेन्टेन गरिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले बल्ल हामीले हालेका खाद्य तत्त्वहरू के हुन्छन् त भन्दा बिरुवाले सजिलै लिन सक्छन्। यदि अमिलो भयो, अब एकदमै माटो अम्लीय छ भने त्यस्तो अम्लीय भएको माटोमा हामीले जतिसुकै मल हाले पनि बिरुवाले लिन सक्दैनन्। त्यो भएको कारणले गर्दा हामीले माटो चेक गरेर यसको चाहिँ यो उपचार गर्ने साथसाथै यसको चाहिँ बुनोट र बनोट चाहिँ एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। अर्ग्यानिक म्याटर अथवा प्राङ्गारिक पदार्थको मात्रा एकदमै बढाउनु पर्ने हुन्छ। अहिले प्राङ्गारिक पदार्थ कसरी बढाउन सकिन्छ भन्ने बारेमा मैले धेरै कुरा भनिसकेको छु। र यो कृषि चुन पनि यहाँहरूले बेला बेलामा माटो चेक गरेर प्रयोग गर्न हार्दिक अनुरोध गर्दै फेरि तपाईँहरूसँग यस्तै यो प्रविधिहरूसँग जोडिने नै छु र यहाँहरूलाई परेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा हामी तमाम प्राविधिकहरू हजुरहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। नमस्कार।